यिनीहरू ती पात्र हुन् जो मन्दिरको भित्तामा पिसाब फेर्छ क्या, मन्दिरको भित्तामा यिनीहरू गुड्का खाएर थुक्न सक्ने मान्छेहरू। अनि यस्तै मान्छेहरूले आज पवित्रताको कुरा गरेछ। हिन्दू धर्मका केही व्यापारी र अन्धभक्तहरूले चाहिँ आज जनकपुरमा जुन हरकत देखाए, जहाँ माननीय हर्क साम्पाङलाई मन्दिर प्रवेश निषेध भनेर चाहिँ उनीहरूले एउटा विद्रोह गरे त्यहाँनिर, होइन, झगडै गरे, ठेलमठेल हातापाईमा उत्रिए तिनीहरू। जुन खालको उनीहरूले हरकत देखाए र त्यो हरकत देखिसके पछाडि सोसल मिडियामा रमाउने, ताली बजाउने पनि केही झुन्डहरू थिए। ती कस्ता खालका क्यारेक्टरहरू हुन्, कस्ता खालका पात्रहरू हुन् भन्ने कुरा चाहिँ मजाले चिनिसकेको, जानिसकेको मान्छेहरू। तिनीहरू कस्ता खालका मान्छेहरू हुन् भने जो जनकपुरलाई पवित्र स्थल भनेर उनीहरूले भन्दै गर्दाखेरि त्यो पवित्र स्थललाई झगडाको स्थल बनाउने, एउटा होइन विद्रोहको स्थल बनाउने, यिनीहरू चाहिँ धार्मिकताको भेष पहिरिएर दानवहरू हुन्, यिनीहरू राक्षसहरू हुन्, जसले चाहिँ त्यहाँ पवित्रताको कुरा गरिरहेका छन्। जहाँनिर चाहिँ एउटा पवित्र तीर्थस्थलमा त हरेक मान्छे आउँछन्, हरेक समुदायका मान्छेहरू आउँछन्। त्यहाँनिर आइसकिसके पछाडि पवित्र स्थलमा आउँदा त पापी नै छ भने पनि त्यो मान्छे त पवित्र हुने होला नि त। तर त्यहाँनिर मन्दिरको प्राङ्गणभित्र जो रामजानकी मन्दिरलाई नै अपवित्र पार्ने हरकत यो हिन्दूको नाममा भएका यी अन्धभक्त, यो धर्मको ठेकेदारहरूले जुन हरकत गर्यो त्यो एकदमै दानवीय हरकत हो, जसको कारणले गर्दाखेरि आज जनकपुरको नै बेइज्जत भएको छ। यिनीहरू त्यस्ता पात्र हुन् जसले जनकपुरको मन्दिर अगाडि थुप्रेको फोहोर देख्दैन, जनकपुरको त्यो जुन खालको मन्दिरको प्राङ्गणभित्रमा त्यहाँका दिसा पिसाब देख्दैन, त्यहाँ लागेका भिखारीहरू देख्दैन, त्यहाँ लागेका चोरहरू लाग्छन् त्यो ठाउँमा। त्यो ठाउँको त्यो एउटा गतिविधिहरू जुन चाहिँ एकदमै अशोभनीय छ, त्यस्ता खालका गतिविधि देख्नु नदेख्ने, मन्दिरलाई सरसफाइ गर्नुपर्छ, मन्दिर एउटा तीर्थस्थल हो, सबैका लागि ढोका खुल्ला हुनुपर्छ भनेर एउटा चेत नराख्ने त्यस्ता खालका एउटा पात्रहरूले चाहिँ यो हरकत गरिरहेको अवस्थाहरू छ। र जे हरकत गर्यो त्यसमा सोसल मिडियामा रमाउनेहरू पनि त्यही हुन्, एउटा धार्मिक मान्छेको नाममा राक्षसहरू, एउटा होइन अनुहार मान्छेको परेको तर भित्री स्वभाव चाहिँ राक्षसका परेकाहरू, यस्ता मान्छेहरूले नै हो देशमा अराजकता निम्त्याउने, यस्ता मान्छेहरूले नै हो देशमा चाहिँ रगत बगाउने, रक्तक्रान्ति गर्न खोज्ने। र यिनीहरू एउटा देवताको नाममा, भगवानको नाममा, यिनीहरू धर्मको नाममा राक्षसको व्यवहार गर्ने एउटा परिचालित यिनीहरू झुन्डहरू हुन्, जसलाई दुई चार टुक्रा हड्डी कसैले फालिदिएको हुन्छ धर्मको ठेकेदारहरू जस्तो व्यापारीहरूले, त्यो चुसेर यिनीहरूले चाहिँ यसरी विरोध गर्ने हो। र जनकपुरको यथार्थ के हो भन्दा जनकपुरलाई फोहोरपुर भनेर एकपटक मैले आजभन्दा एक वर्ष अगाडि एउटा भिडियो बनाएको थिएँ। त्यति साह्रो फोहोर छ क्या जनकपुर। यदि राम जानकीको मन्दिर भएको ठाउँ अथवा जानकी मन्दिर भएको ठाउँ यदि त्यो ठाउँ हो भने त्यति तीर्थस्थल एउटा पवित्र भूमिलाई चाहिँ यिनीहरूले सरसफाइ राख्नको लागि यिनीहरूको तर्फबाट कतिचोटि श्रमदान गरे, कतिचोटि यिनीहरूले चाहिँ ती जानकी मन्दिरलाई सरसफाइ गर्न, पवित्र राख्नलाई कतिचोटि प्रयास गरे। यिनीहरू ती पात्र हुन् जो मन्दिरको भित्तामा पिसाब फेर्छ क्या, मन्दिरको भित्तामा यिनीहरू गुड्का खाएर थुक्न सक्ने मान्छेहरू। अनि यस्तै मान्छेहरूले आज पवित्रताको कुरा गरेछ, यो चाहिँ अत्यन्तै गलत भयो। अनि यिनीहरूले हर्क साम्पाङलाई चिन्न सकेन, किनभने हर्क साम्पाङ त्यो पात्र हो जसले त्यही प्रदेश 2 नम्बरकै चेली जो आज कसैले चिन्दैन थियो उहाँलाई आज उपसभामुख हुने ठाउँसम्म, त्यो हैसियतसम्म पुर्याएर प्रदेश नम्बर 2कै गरिमा राख्नुहुने, त्यो प्रदेश नम्बर 2कै इज्जत राख्नुहुने माननीयलाई यिनीहरूले के गरे, आज चिनेनन्, त्यसकारण यिनीहरूले विरोध गरे। अब यस्ता खालका कुपात्रहरू, कुतत्वहरू यस्ता जहाँ पनि हुन्छ, जनकपुरको मात्रै होइन अथवा प्रदेश 2 नम्बरका सबै जनता त्यस्ता होइनन्। यस्ता खालका बिकाउ खालका धर्मको नाममा यी यस्ता खालका कार्यकर्ताहरू धर्मको नाममा देखा परेकाहरू, राक्षसको प्रवृत्ति भएको होइन, बोली चाहिँ धार्मिक मान्छे यस्तो बोल्नेहरू, यस्तो दानवहरूले गर्दा नै आज आफ्नो ठाउँको बेइज्जत हुन्छ र आज जनकपुरको चाहिँ घोर बेइज्जत भएको अवस्थाहरू छ। र यो प्रदेश 2 मा चाहिँ जुन खालको घटनाहरू जनकपुरमा घटाइयो, पवित्र स्थलमा आज दानवहरूको उपस्थितिले त्यो कुरा भएको छ। र एउटा कुरा चाहिँ फ्याक्ट कुरा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ साँच्चै नै यो देशमा अथवा विश्वमा जहाँ पनि तपाईँले हेर्नुभयो भने जो व्यक्तिले अलिकति इमान्दारिताको काम गर्छ, जो व्यक्ति इमान्दारसँगले काम गर्न चाहन्छ, सेवा गर्न चाहन्छ, देशलाई माया गर्छ, त्यस्ता मान्छेहरू अधिकांश थुकिएका छन्, पेलिएका छन्, कुटिएका छन्, मारिएका छन्। यो परिस्थिति छ। तपाईँले इक्जाम्पलमा हेर्नुभयो भनेदेखि तपाईँको महात्मा गान्धीलाई नै तपाईँले हेर्नुभयो भने अन्तिममा गएर महात्मा गान्धीलाई कसले हत्या गरेर मार्यो होइन? नाथुराम गोडसेले नै मार्यो लास्टमा त गएर होइन। अनि महात्मा गान्धीले पनि आफ्नो अभियान चलाउँदै गर्दा महात्मा गान्धीलाई पनि धेरैले स्वीकार गरेका थिएनन्। नेल्सन मण्डेला जेल जीवन बिताएर निस्किए, अब्राहम लिङ्कन त्यस्तै पात्र हुन्। भनिसके पछाडि अहिले हर्क साम्पाङले जुन काम गरिरहेछन्, देशलाई माया गरिरहेको छ, देश बनाउन खोजिरहेको छ, उनलाई चाहिँ कसरी हुन्छ सिद्ध्याउनका लागि यस्ता कहिले धार्मिक एउटा गुट प्रयोग गर्ने होइन, धर्मका नाममा अराजक झुन्डहरू प्रयोग गर्ने, यो त भइरहेको छ। हिन्दूहरूले सबैभन्दा बढी यो गेम खेलिरहेको छ क्या। धरानमा पनि त्यो कुरा देखिएको थियो, हिन्दूहरूले भन्दा पनि हिन्दूका नाममा यो कुरा गरिरहेको छ। त्यो गुरु भनाउँदाहरू योभन्दा अगाडि पनि गाई काटेर खाए, हर्क साम्पाङले कहिले पनि गाई काटेर खानुपर्छ खान्छु भनेकै छैन, उनले खाएका पनि छैनन्। तर धरान उपमहानगरपालिकाभित्र त्यो घटना घट्यो, त्यो उनीहरूलाई कारवाही पनि भयो। यिनीहरूले यो कुरालाई वास्ता गर्दैनन्, तर कसरी हुन्छ हर्क साम्पाङले नै गरेको भनेर चाहिँ ती धार्मिक अतिवादी देखिनेहरू, यो धर्मको नाममा व्यापारीहरू, यस्ता खालका राक्षसहरूले फटाहरूले चाहिँ यो खालको हरकतहरू गर्छन्। त्यही हरकतहरूको चाहिँ अहिले फेरि तिनीहरू त्यहाँ दोहोरिएको। भारतमा एउटा माउन्टेन म्यान भनेर चिनिने दशरथ माझी, जसले 55 किलोमिटरको बाटोलाई 15 किलोमिटरमा छोट्याइदियो। उनले 22 वर्षसम्म लगातार रूपमा चाहिँ उनले चट्टान ढुङ्गा चाहिँ हतौडा र छिनोले फोरेर चाहिँ बाटो निकालेर आज 55 किलोमिटर घुम्नुपर्ने बाटो आज 45 किलोमिटर छोट्याइदिएर 15 किलोमिटरमा मात्र उसले सीमित राखेको थियो। सिधा उनले पहाडै तोडेर बाटो बनाइदिएर आज त्यो बाटो बनाइदिइसके पछाडि त्यहाँका जनताले लाभ लिइरहेका छन्। आज त्यो मार्गको नाम दशरथ माझी भनेर त्यो मार्गको दशरथ मार्ग नै छ। त्यस्तै त्यो बेलामा दशरथ माझीलाई त्यो बाटो बनाउँदै गर्दा नि सबैले असम्भव छ, हुँदैन, तेरो हतौडा र छिनोले यो पहाड चट्टान फोरिन्छ भने त्यो बेलाका पत्रकारदेखि लिएर राजनीतिक दलका नेताहरूदेखि लिएर त्यो बेलाका त्यहाँका स्थानीय जनताहरूले पनि यो पागल बौला भनेको क्या, यो श्रीमती मरेको वियोगमा यो बौलाइसकेको छ, यस कारणले गर्दा यो बौलाले यस्तो कार्य गरेको छ, यसलाई उपचारको जरुरत छ भनेर चाहिँ त्यो बेलाका मान्छेले उनलाई गिज्याउने, खिसीटिउरी गर्ने, नपत्याइदिने, पागल भन्ने मान्छेहरू तिनीहरू थिए, जसले आज उनीहरूले मात्र उनीहरूको पुस्तौँ पुस्ताले जुनी जुनीलाई जबसम्म यो पृथ्वी रहन्छ तबसम्मलाई उनीहरूको सन्तानका लागि पनि उनले बाटो खोलिदिए क्या। त्यो बेलामा राज्यलाई नै ठुलो चुनौती दिएर राज्य नै फेल गराइदिएको दशरथ माझीले, जहाँ असम्भव छ त्यसलाई सम्भव गराइदिएको चट्टान तोडेर। आज त्यस्तै काम हर्क साम्पाङले गरेका छन्, जसले चट्टान ढुङ्गा बोकेर यो देश बनाउनुपर्छ भनेको श्रम गरेर देश बनाउनुपर्छ भनेर उनले जुन कदम चाले त्यसले आज धरानको तिर्खा मेटेको छ। ती कति राम्रा राम्रा श्रमदानबाट बनेका पार्कहरू छन्। दार्चुला जस्ता ठाउँहरूमा जनताको दुःखलाई तुइनबाट जुन खालको एउटा सङ्घर्ष गरिरहेको देखेर तुइन विस्थापित गर्नको लागि उनले पहिलो कदम चालेका छन्। श्रमदान ढुङ्गा बोकेर देश बनाउनको लागि उनले यो अहिलेको ऐतिहासिक कार्य गरेर इतिहास लेख्दै गर्दाखेरि पनि आज मान्छेले अझै पनि पत्याइरहेको अवस्थाहरू छैन। अझै पनि तेरो ढुङ्गा बोकेर देश बन्छ र बौला भन्छ होइन, तेरो ढुङ्गा बोकेर हुन्छ र तैँले क्युआरबाट पैसा उठाएर देश बन्छ र भन्ने खालको एक खालको उहाँलाई खिसिटिउरी गर्ने, बेइज्जत गर्ने कामहरू अहिले पनि भइरहेको परिस्थितिहरू छ। यहाँबाट स्पष्ट कुरा बुझ्नुपर्ने नै के हो भने यसरी खिसिटिउरी गरिरहेको छ र सबैभन्दा मुख्य कुरो हर्क साम्पाङमाथि अहिले ठुलो राजनीति सुरुवात भएको छ र सबैलाई के थाहा छ भने अब देश बनाउनको लागि हर्क साम्पाङको बाटो ठिक छ भन्ने सबैलाई लागेको छ। त्यही भएर आज सबै पार्टीहरूले श्रमदान गर्नतिर लागिरहेको छ, विभिन्न संस्थाहरूले श्रमदान गर्छ, तर हर्क साम्पाङलाई श्रेय दिनु भने सक्दैन। तर के गर्नु, माने नमाने पनि यो देश बनाउनको लागि श्रम गरेर श्रम पिताको उपाधि उहाँले पाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ त्यो पात्र हो जसले मधेस प्रदेशका मान्छेलाई आज यो देशको सरकारमा पुर्याउनु भएको छ। उपसभामुख बन्ने हैसियतमा रुबी कुमारी ठाकुरलाई पुर्याइदिनु भयो, तर त्यो गुण पनि देखेको चाहिँ छैन होइन, देख्छ जस्तो चाहिँ लागेन, किनभने देखेन पनि, आज प्रदेश 2 ले देखेन त्यो कुराहरू। भने हर्क साम्पाङ त्यो पात्र जो गरिब भुइँ मान्छे, जो आवाजविहीनहरूको आवाज बनेर उहाँले काम गरिराख्नु भएको छ र उहाँलाई सम्मान छ। उहाँले स्पष्ट भनिदिनु भयो, यदि तपाईँहरूको विरोध हो भने तपाईँहरूको विरोधलाई पनि ससम्मानका साथ म आउँदिनँ उहाँले भनिदिनु भयो र जानु पनि भएन। तर प्रदेश नम्बर 2 मा उनीहरूले जानकी मन्दिरमा रोके तापनि उहाँले मजाले कार्यक्रम गर्नुभयो, आफ्नो काम सम्पन्न गर्नुभयो, आउनुभयो। सिर्फ उहाँले दर्शन गर्न चाहनुभएको थियो। त्यस कारणले हर्क साम्पाङ त्यो पात्र हो। आज दशरथ माझी जस्ता मान्छेलाई पागल भन्नेहरूले आज देश बनाउनको लागि यस्तो दुःख गर्दै गर्दा यो खालको अपमान सहनुपर्ने, यो खालको एउटा बहिष्कार सहनुपर्ने, यो खालको बेइज्जत सहनुपर्ने भने हर्क साम्पाङ अझै सहन सक्नुहुन्छ, सहन तयार हुनुहुन्छ। हर्क साम्पाङ सँगसँगै उहाँको पार्टीले यो कार्य गरेको छ। अत्यन्तै सुन्दर कुरा। हर्क साम्पाङलाई समयमा चिन्नपर्छ, यो सबै कुरा सबैलाई चेतना होस्।